मेरो घाँटी पनि कति कालो भएको है यो प्रेग्नेन्सीमा। अनि यहाँ पनि यस्तो पोतो आँखा, आँखामा डार्क सर्कल, नाकमा पनि यस्तो पोतो। यो जान्छ कि जाँदैन, पुरै घाँटी कालो अनुहार।
हो नानी, हजुरले भनेको एकदम सत्य कुरा हो। मैले सुनिरहेको थिएँ कि त्यो हजुरको घाँटीको कालो पनि जाँदैन, डार्क सर्कल पनि जाँदैन, पोतो पनि जाँदैन, मुख पनि अलिअलि बाङ्गो भइरहेछ, नाक पनि यत्रो ढुवाडे भएको छ। यो प्रेग्नेन्सीमै यस्तो हुने हो कि पहिलेदेखि नै त थिएन? यो के हो त यो होइन नि? यो प्रेग्नेन्सीमै होला, जान्छ होला, टेन्सन नलिसो कि सबै थोक हुन्छ खै। डार्क सर्कल पनि मेरो भन्दा पनि अझै धेरै छ जस्तो छ हजुरको। मुख पनि बाङ्गो छ, घाँटी पनि कालो, मान्छे पनि होचो होचो हुन थाल्नु भएको छ अहिले। के होला त, जान्छ त छैन यो? बोल्नुहुन्न त? भन्दैछ न, जाला त? तपाईँहरू के भन्नुहुन्छ, यो प्रेग्नेन्सीमै आएको हो कि यो जाला कि नजाला कि रहिरहला कि यो चिनै होला कि? ल ठेस्स पर्नु पो हुन्छ त। के भयो, किन रिसाउनु भएको हजुर? स्ट्रङ हुनुपर्छ क्या हजुरले। यस्तो झिनातिना सानातिना कुरा आयो भनेर टेन्सन लिएर हुन्छ त साना? अब भन्न त यहाँ धेरैले के के भन्नुहुन्छ,
भन्न त हजुरले भने नि अहिले भर्खर।
त्यो त मैले हजुरलाई कस्तो हुँदो रहेछ त भन्दाखेरि अरूले भनेर पो त भने त। अब आफ्नै मान्छेले त्यस्तो भन्यो भने कति चित्त दुख्छ। सबैजना आफ्नो हो कि होइन? जति पनि हेर्दै हुनुहुन्छ माया गर्ने नगर्ने सबै आफ्नै हो हुन चाहिँ। तर हजुरहरूले मुख बाङ्गो नभएको मान्छेलाई मुख बाङ्गो भन्न मिल्दैन, नाक ढोँडे भन्न मिल्दैन, ढोँडे यत्रो ढोँडे भन्नुभयो नि त, ढोँडे भन्न मिल्दैन, होइन मिल्दैन क्या, भन्न मिल्दैन। घाँटीको कालो त अहिले त्यो पहिले त थिएन नि त, अहिले प्रेग्नेन्सीमा यस्तोमा आएको हो। डार्क सर्कलहरू, चाया पोतोहरू अहिले आएको हो होइन। अनुहारभरि नाक पनि अलिक ठुलो भएको, मुख पनि त्यस्तो भएको होला, सुन्निएको पनि छ, जिउ हिँड्न पनि गाह्रो हुन्छ। यो अहिलेको टाइममा मात्रै हो क्या सानो। अहिलेको टाइममा हेरेछु न, थाइरोइड पनि अझै धेरै भयो, दबाई खानु परेको छ, सुगर पनि अहिलेकै टाइममा आयो होइन, यो पनि हट्छ बिस्तारै हट्छ भनेर। अब यो प्रेग्नेन्सीकै टाइममा हुन्छ, जे हुनु छ, नानी आएछ हाम्रो मेन। अब यो टेन्सन नलिसो क्या साना, हजुरले टेन्सन लिएर के हुन्न। अब यो चाया पोतो पनि बिस्तारै डेलिभरी टाइम पछाडि सबै ठिक हुँदै जान्छ, पहिलेको जस्तै ब्याक टु नर्मल थिएन।
मैले हजुरलाई यहाँ बोलाएको थिएँ,
म त हजुरलाई सुझाव सल्लाह दिन आएको नि, टेन्सन भयो।
अनि किन आएर चाहिँ यहाँ?